सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र कैलालीमा बसोबास गर्ने राना थारू समुदायको सबैभन्दा ठूलो पर्व हो होरी। यो समुदायले माघ शुक्ल पूर्णिमाको दिनमा होरी राखी फाल्गुन पूर्णिमामा जलाउँछन्। त्यसपछिको आठौं दिन अर्थात् होरीको अन्तिम दिनका रूपमा खख्डेहरा मनाउने गर्दछन्।
रात के खेलत हैं होरी। फिर के जब फागुन पूर्णिमा में हम होरी डूंगत हैं तो फिर 8 दिनसम्म दिन के खेल।
8 दिनसम्म लगातार खेल के फिर खकड़ेरा बनाएंगे, खकड़ेरा बनाए के फिर फोरन जाएंगे, फिर आए के फिर संझा खेलेंगे।
सामाजिक मान्यता अनुसार खख्डेहराको मूल मर्म नै होरीको औपचारिक विदाईसँगै रोगव्याधि महामारीको प्रतीक खख्डेहरालाई गाउँवासी जम्मा भएर कुट्ने प्रचलन छ। गलत तत्त्वको विनाश भएको मान्यता अनुरूप खुसियाली मनाउने पर्वको रूपमा खख्डेहरा रहेको छ। नेपालको कञ्चनपुर र कैलाली तथा भारतको उत्तर प्रदेश र उत्तराखण्डमा बसोबास गर्ने राना थारू समुदायले यो पर्व मनाउँछ।
हामी कञ्चनपुर कैलाली फेरि छिमेकी राष्ट्र तपाईँको उत्तर प्रदेश यही चन्दन चौकीको भूभागमा भएको कारणले र पश्चिमी साइडमा तपाईँ उत्तराखण्डमा भएका राणा थारूहरूले हामीले यो पर्व चाहिँ सँगै एउटै तिथिमा मान्ने गरेका छौँ।
एका बिहानै गाउँको दक्षिणतिरको बाटोमा जम्मा भई घैँटो वा टायलमा सात सातवटा मट्याङ्ग्रामा झाडुको सिन्का हालेर राख्ने र त्यहीँनिर विभिन्न नयाँ अन्न तथा दाल समेत राख्ने गरिन्छ। सबै घरबाट जम्मा गरिएका ती सामग्रीलाई गाउँका भलमन्सा वा बदनाले फुटाउने चलन छ। त्यसपछि सबै घरमा गई भेटी स्वरूप दक्षिणा लिने गरिन्छ। यसका साथै विभिन्न मौलिक सांस्कृतिक कार्यक्रम गरी होरी समापन हुन्छ।
ती हाम्रो बच्चाले पनि सिक्छ। हामीले यो कार्यक्रम गर्छौँ होइन गरिरहेछौँ भने हाम्रो बच्चाले पनि सिक्छ र यो सांस्कृतिक जुन यो पहिरन छ यो पनि हामीले सिक्छन्।
होरी रङ्गको पर्व मात्र नभएर राना थारू समुदायको पहिचान र इतिहास बोकेको पर्व समेत हो। होरी पर्व एक आपसमा अपनत्व, मिलनसारिता र सुमधुरता ल्याउने पर्व भएकोले विभेद रहित समाज निर्माणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।